जनताको माझमा रोएको कुरा स्पष्ट गराउनु पर्यो मैले।
हजुर।
मेरै बुढीलाई सोध्नुहोस् त्यसो भए।
ल भनिदिनुहोस् गुरुआमा, किन रुनु भयो तपाईँ?
यो सडकमा भएका अब बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अहिले मिठो मानेर खाइरहेछन्, खाना पनि मिठो भयो भनेर उनीहरू खुसी हुनुहुन्छ।
ये भगवान, यो
जस्तो यो पोहोर पनि तपाईँहरूले यहाँ खाना बाँड्दाखेरि खुट्टा तान्ने काम भयो, यसपालि पनि प्रहार होला नि, के भन्नुहुन्छ?
के पहिला चाहिँ पोहोर चाहिँ के भयो भने पोहोर चाहिँ पशुपतिको मन्दिरभित्र मासु किन दिएको भन्ने कुरा बनाइदिए एक दुईजनाले, कालो कालो भुँडी गरे मान्छेले। त्यही पनि
खानेकुरामा सानसानो न्यु निकालेर छेकिदिन खोज्ने व्यक्तिहरू भनेको ती सामाजिक अपराधी हुन्। ती भोका गरिब दुखी निमुखाहरूको पेटमा लात हान्ने प्रवृत्तिका मान्छे
यहाँ हेर्नुहोस्, एकजना हाम्रा जापानमा हुनुहुन्थ्यो, उहाँको जन्मदिन चाहिँ तपाईँको विश्वकर्मा पूजाको दिनमा मलाई रु 50,000 रुपियाँ हालिदिनु भएको थियो। आकाश कुमारज्यूले चाहिँ रु 50,000 रुपियाँ दिनुभएको थियो। लगभग हामीले कति दिनसम्म भ्याउँछौँ त्यो पैसाले? आज एक दिन मात्र होइन, अब हाम्रो लगभग तिहारसम्म नन स्टप यहाँ खुवाइराख्छौँ।
तिहारसम्म
ल सोध्नु यहाँ खाने भाइहरूलाई मिठो रहन्छ भने प्रकाश भुजेलले कहिले आउँदैन।
खानाबाट वञ्चित रहेका बेवारिसी मानिसहरूको निम्ति खाना बाँड्ने कार्यक्रम जारी रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। खाली पेट बस्नु परेकाहरूलाई यो चिसो माहौलमा खाना खुवाएर पेट भर्ने काम पक्कै पनि यो एउटा सामाजिक काम हो, उत्कृष्ट काम हो। जिउ रहे जमिन पाइन्छ, बाँच्नको निम्ति खानै पर्छ। पक्कै पनि गुरुले खाने खाना बाँडिसकेपछि यहाँ उहाँहरू खाना खाने क्रम जारी गरिरहनु भएको छ। गुरु, माहौल के भइरहेछ?
एकदमै खाना खुवाइराख्ने अवस्था छ। यो दसैँको महान चाड होइन, नजिकै आइरहेको दसैँमा सबैलाई खान मन हुन्छ, घरमा जान मन हुन्छ, तर छैन घर पनि।
ए
उहाँहरूको लागि चाहिँ सडकका राजा, उहाँलाई चाहिँ म के भन्छु भने मैले बोलाएको नि होइन, सबै हाम्रो बिनयजङ्ग सरले कहाँ कहाँबाट लिएर आउनुभयो होइन, भएका छन् उहाँले।
होइन, पशुपतिमा धेरै भोका छन् गुरु। प्रकाश भुजेल गुरु आउने रे खाना लिएर भन्ने बित्तिकै सबैजनालाई खबर मात्रै गरे पुग्छ, सबैजना आउनु भएको हो।
पोहोर पनि खुवाउनु भएको थियो यही स्थानमा
पोहोर पनि
पोहोर त एक महिना होइन, एक महिना पहिला त,
60 दिनसम्म, 60 दिनसम्म, 60 दिन खुवाउनु
योपालि पनि अष्टमीको
अनि
भएको
दिनबाट नियमित अझै गरिन्छ, 2 महिना
लगभग 2 महिना हामीले भात खुवायौँ पहिला।
थियो। तर पोहोरको भन्दा यसपालि खाना धेरै सुधारात्मक ल्याउनु पनि राम्रो छ। अझ पोहोर पनि राम्रो थियो, दोष लाउन खोजे होइन।
एकदमै यो अब यस्तो राम्रो नराम्रो भन्दा पनि अब हामी आफै खान सक्छौँ यो चाहिँ।
ताजा
अहिले म पनि तपाईँहरूले फेरि यो ल्याएछ, यसरी ल्याएछ, म आफै खान सक्छु यो भात चाहिँ अहिले तपाईँहरूकै अगाडि बसेर, किनकि हामीले एकदमै चोखो राम्रो गरी होइन पक्कै नै खुवाउनुपर्छ र महान चाडको बेलामा चाहिँ मासु पनि खुवाउनुपर्छ भन्छु है म चाहिँ।
आफैले बनाएर
उहाँहरूलाई मासु पनि खान मन लाग्ला,
दसैँमा मासु भात र नयाँ लुगा,
दसैँ त चाड त विशेष गरी मासु त हो नि।
मासु भात र नयाँ लुगा पनि ल्याउने कुरो भइरहेछ।
अष्टमीको दिन चाहिँ लुगा पनि नयाँ लुगा, अष्टमीको दिनमा
अष्टमीमा जसरी सडकमा भएका उहाँ जुन बुवा आमा दाजुभाइ हुनुहुन्छ उहाँहरूले तातो लुगा लाउन पाउनुहुन्छ
न्यानो लुगा, नयाँ लुगा र मासु भात भनेकै दसैँ हो भन्छौँ नि हामी सानोमा।
ल ए भात हो,
त्यो भएर नयाँ लुगा सबैलाई र मासु भात त्यो चाहिँ हामी अष्टमीको दिनदेखि रेगुलरली गर्छौँ।
गुरु यहाँ थोरै लगाइदिनु
हामीले वर्षै पछि गर्ने गरेको ठाउँमा यहाँ आदरणीय धर्मगुरु प्रकाश भुजेल आफै उपस्थित भएर प्रकाश मानव सेवा तथा आध्यात्मिक झाँक्री केन्द्रको सम्पूर्ण टिम लगायत म पूजा हामी सबैजना, तपाईँहरू हामी भनौँ तपाईँहरू पनि आउनु भएको छ पत्रकारहरू, सबैजना मिलेर कसैलाई भोको बस्न नपरोस्, कोही आफन्तबाट पर भएर पनि आफन्तै छैनन् भनेर भन्न नपरोस्, आत्मीयता आफन्तपन आफ्नोपनको मायासहित होइन।
भात पनि दामी भयो।
यो पालि अब दसैँमा टिका पनि यहीँ लाउँछौँ हामी, टिका पनि यहीँ नै लाएर टिका
ए केटा मिठो छ कि छैन ल भन्नु त, ठिक छ?
आशीर्वाद पनि दिएर हामी यहीँ नै खाना गर्छौँ।
ल झरप्पा हानिहाल्यो नि, अहिले त दाबिहाल्यो नि
बिचरा आएको गएको पाक्दै थियो।
यतिखेर बेलुकाको 8 बजेको छ, त्यही तपाईँ पशुपति हुनुहुन्छ, कस्तो लाग्छ खाना बाँड्दै हुनुहुन्छ
केटाहरूले।
आज नवरात्रिको तेस्रो
तपाईँ?
यो कस्तो लाग्छ भने एकजना हाम्रा जापानमा हुनुहुन्थ्यो, उहाँको जन्मदिन चाहिँ तपाईँको विश्वकर्मा पूजाको दिनमा मलाई रु 50,000 रुपियाँ हालिदिनु भएको थियो।
दिन
पशुपतिमै भएका दिनदुखीलाई वरिपरि रहेकोलाई दिनुहोस् है गुरुबा। आकाश कुमारज्यूले चाहिँ रु 50,000 रुपियाँ दिनुभएको थियो। लगभग हामीले कति दिनसम्म भ्याउँछौँ त्यो पैसाले? आज एक दिन मात्र होइन, अब हाम्रो लगभग तिहारसम्म नन स्टप यहाँ खुवाइराख्छौँ र कोही यस्तो व्यक्तित्वहरू हामीलाई हामी पनि सहयोग गर्छौँ भनेर पैसा माग्दैनौँ हामी।
तिहारसम्म दिनु भएको
तपाईँहरूले सक्नुहुन्छ भने चामल किनिदिनु, मसला किनिदिनुहोस्, तरकारी किनिदिनुहोस्, बिनयजङ्ग बस्नेतज्यूलाई सम्पर्क गर्नुहोस्। म लगायत बिनयजङ्ग बस्नेत, पूजा बस्नेत, हाम्रो टिमले चाहिँ तिहारसम्म यहाँ खाना यसरी नै अब खुवाउने प्रतिबद्धता छ।
मलाई भन्दा पनि अझ गुरुलाई, म त कता कता दौडिरहेको हुन्छु।
जस्तो गुरु जस्तो नै गुरु जसरी समाज सेवामा बाहिर निस्किनुहुन्छ आश्रमभन्दा उठेर, तपाईँमा धेरै उत्साह जाँगर भेटिन्छ, त्यसको कारण चाहिँ के हो?
नयाँ लुगा सहित पर्सि दसैँमा ऊर्जा आउँछ गुरु,
अब ऊर्जा भनेको के भने अहिले उमेरै यस्तो छ नि त, लगभग 32-33 वर्ष भने उडेको चरा खसाल्ने बेला हो। अनि हामी खाना र सुत्न मात्र आएको त होइनौँ नि, केही गर्नुपर्छ र केही गराउनु पर्छ। अरूलाई नसक्नेलाई सहायता दिने र जसको छैन त्यसलाई भयो आफूसँग छ भने दिने, त्यो भावना र त्यो मन भयो भने अवश्य नै यो समाज फेरि कतिले भन्छ रोडमा बस्ने मान्छेलाई मागेर खाने मान्छेलाई ख्वाइस भने झन् बानी पर्छ भनेर कतिले कमेन्ट गर्छ क्या। अब छैन त बिचरा माग्न आउनु परेन, नेपालको हालत छ नि त यस्तो, माग्ने नै बनाउने होइन। आकाश कुवार जस्तो त्यस्तो व्यक्तित्व जापानमा हुनुहुन्छ होइन, यहाँको त्यो परिस्थिति देखेर 50,000 रुपियाँ भनेको not the joking, सानो सहयोग होइन नि त्यो। एउटा 50,000ले आज कतिजनाले यहाँ आज भोग मेटाउन पायो होइन। निन्द्राभन्दा त भोग ठुलो नि, भोगले कस्तो गराउँछ मान्छेलाई।
उस्तै मान्छे थियो भने त्यो पैसा लिएर चाहिँ कुनै होटेलमा गएर मजाले इन्जोय गरेर पठाउँथ्यो।
ए अरूले यही बर्थडे, अरूले 50,000मा बर्थडे जहाँ रक्सी खाएर मनाउनु हुन्छ नि, आकाश कुवार सरले यहाँ यसरी दिनुभयो नि 100 वर्षसम्म उहाँको
होइन, जस्तो अन्य गुरुलाई एउटा
एकदम आशीर्वाद।
आशीर्वाद रहनेछ।
क्वेसन, अन्यलाई पनि विदेशबाट जुन अभियन्ताहरूलाई धेरै सहयोग आउँछ, दिनदुखीलाई बाँड भनेर होइन, त्यो पैसा गोजीमा हालेर हिँड्ने धेरै अभियन्ताहरू समाजसेवीहरू पनि देखिन्छन्।
त्यो दिँदैनन्, दिँदैन। मैले देखेको अनुसार केही समाजसेवीहरू त अर्काको पैसा लिएर आउने, मैले खुवाएँ भने लास्टमा उनीहरूले खुवाएकै हुँदो रहेछ।
अर्काको काम बेच्ने, अर्काको नाम बेच्ने,
अनि 20,000 रुपियाँ लिने, अनि 5,000को बानी 15,000 खल्तीमा हाल्ने अभियन्ता पनि हामीले देखेका छौँ। अनि केही त इटाटोलको पछाडि जङ्गलमा गएर पहिल्यै सेटिङ गराउने, क्यामेरा स्यामेरा ल्याइराख्ने, अनि फलानालाई यसो भन् त्यसरी भन् भन्ने, त्यो प्रकाश भुजेलले भात बाँडेछ, विनयले भात बाँडेछ, त्यहाँनिर गएर लफडा गर भन्ने होइन, अनि यहाँ खाना आउनेलाई चाहिँ झगडा गरिदिए भन्ने, यस्ता यस्ता बगनफुसीहरू धेरै छन् यतातिर।
जस्तो अब यो सडकमा भएका अब बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अहिले मिठो मानेर खाइरहेछन्, खाना पनि मिठो भयो भनेर उनीहरू खुसी हुनुहुन्छ।
ये भगवान्, यो
जस्तो यो पोहोर पनि तपाईँहरूले यहाँ खाना बाँड्दाखेरि खुट्टा तान्ने काम भयो, यसपालि पनि प्रहार होला नि, के भन्नुहुन्छ?
के पहिला चाहिँ पोहोर चाहिँ के भयो भने, पोहोर चाहिँ पशुपतिको मन्दिरभित्र मासु किन दिएको भन्ने कुरा बनाइदिए एक दुईजनाले, कालो कालो भुँडी गरे मान्छेले, त्यही पनि अरू कसैले पनि होइन।
त्यो जिम्मेवारी त्यतिकै
मेरो चाहिँ विगत लामो समयदेखिबाट उसँग चाहिँ न मैले चाहिँ न उसको चेलीबेटी ल्याइदिनु, सानो सानो कुरामा न्यु खोज्ने, अरूलाई भनौँ न अरूलाई नराम्रो भन्ने, अब डोमिनेट गर्ने, प्रकाश भुजेलले यसो गर्यो भनेर सहायता दिएला भन्दा बिनयजङ्ग बस्नेतको खुट्टा तान्ने, प्रकाश भुजेल पूजा बस्नेतको खुट्टा तान्ने, यस्ता अराजकताहरू धेरै छन्।
त्यो सानो सानो कुरामा न्यु खोज्ने, डोमिनेट गर्न खोज्ने। यो यो म चाहिँ एउटा के चाहिँ भनौँ न, के
तर यिनीहरूसँग हामी डराउँदैनौँ।
र जस्तै मैले गुरुलाई यहाँनिर सोधेको क्वेसन होइन, जस्तै अब पोहोर पनि यहाँले एक पैसा नउठाइकन आफ्नो पैसाबाट लगभग
60 दिन हाराहारीमा
2 महिना।
60 दिन होइन 2 महिना कन्टिन्यू खाना खुवाउनु भएको थियो होइन।
हजुर हजुर,
तर कतिपय व्यक्तिहरूको यो भनाइ पनि हुन्छ, प्रकाश भुजेलले अब पैसा खाना खुवाउने न्युले होइन चन्दाको धन्दा गर्न लाग्यो, यस्ता त धेरै छन् नि त। अब एउटा बिराय शाखा
मैले भन्दिनँ त 50,000 रुपियाँ मलाई जापानबाट पठाएको थियो, 50,000 जापानबाट पठाएको थियो, एक एक दिनको हिसाब गरेर खुवाइदिन्छु भनेको म, एक एक दिनको, एकजनालाई 100जना, 200जना, 300, एक एक दिनको हिसाब गरेर
अझ गुरुले त
तर हाम्रै क्यामेरामा छ कि जति पनि यो खाना खुवाइदिनुहोस्, तपाईँले जहाँ खाना खुवाइराख्नु भएको छ त्यहाँ खाना खुवाइदिनुहोस् भन्दा दिएको पैसा सुद्धा यहाँले एक पैसा नराखिकन यसको व्यवस्थापन सबै विनय सरले गर्नुभएको छ।
खुवाइदिन्छु।
उहाँले लगेर मैले के के लिएँ कति कति गरेँ भनेर सम्पूर्ण लास्टमा नपुगेर उहाँले आफ्नै पैसा पनि खुवाउनु भएको छ।
होइन गुरुले
यस्ता कुराहरू धेरै आउँछ, त्यस्ता व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ?
धेरै छन् धेरै छन्। मैले भन्न खोजिरहेको कुरा के भनेदेखि गुरुले चाहिँ नि अझ हुन्छ नि, यहाँ दसैँमा घर जान पाइन, 4000 5000 तेरो
गाडी भाडा
गाडी भाडा दिएर पनि पठाउनु भएको छ।
घरसम्म जान कति चाहिँ भनौँ खर्च कति 4000 3000 2000 2500 होइन, गाडीसम्म रिजर्भ गरेर पठाइयो, उहाँलाई खर्च पनि दिएर पठाउनु भयो होइन।
हो, दिएर पठाउनु भएको छ।
अनि खाना खानेहरूलाई खाना पनि उहाँले गरिरहनु भएको छ होइन। भनेपछि अब एउटा टिमै छ, एउटा चाहिँ भनौँ न यो भाइहरू आउनु भएको छ, मिजोहरू आउनु भएको छ, यहाँ दाईहरू हुनुहुन्छ होइन, गुरु आफै आउनु भएको छ।
पानी ल्याउनु त।
यहाँ चाहिँ सानो सानो कुरामा बखेडा गर्ने क्या होइन, सानो सानो कुरामा गरिदिएर म त के भन्छु भनेदेखि यसरी अहिले हामीले अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष र यो वर्ष पनि खाना बाँडिरहेको ठाउँमा यहाँ यो मासु ल्याएर किन बाँडे भन्ने, अथवा दसैँमा मासु भात नखाए के खान्छन् त यार होइन, दसैँमा त मासु भात नयाँ लुगा नयाँ लाना।
त्यो मासु खाने भन्ने मान्छे नै धेरै खान्छन्।
अनि त्यो पनि हाम्रो पशुपतिको परिसरबाट बाहिरपट्टि उनीहरू कति ठुसी भएको छन् होइन।
अलि उता राख्नु न, त्यो पर्छ कि भाइ, भाइ अलि उता राख्नु न,
यिनीहरूलाई यो खानाको
यहाँ ल्याउ त,
अरूले खान्छ।
काममा, यो खानेकुरामा सानसानो न्यु निकालेर छेकिदिन खोज्ने व्यक्तिहरू भनेको ती सामाजिक अपराधी हुन्, ती भोका गरिब दुखी निमुखाहरूको पेटमा लात हान्ने प्रवृत्तिका मान्छे हुन्।
यहाँ ल्याउ झोला ल, यहाँ हेर्नुहोस् ल, गुणास्तर अर्को यो फोहोर खाना ल्याएर दियो।
यो एकदम हाइजेनिक खाना हो,
ल हेर्नुहोस् यी प्रकाश भुजेल आफैले यसरी दिन्छ।
सडकमा बेसाराहरूसँगै बसेर
यो
खाइन्छ आफै पनि होइन,
आफै खानुहुन्छ होइन, हामी खान्छौँ सबैजना, हामीले पनि त्यही खाना खाने हो। भनेपछि यसरी एउटा हाइजेनिक खाना अथवा दसैँको बेलामा च्याउ पनि छ।
च्याउ पनि हालेर छ त,
र आज नि, आज गुरु आज कतिजनाले चाहिँ खाना खुवाउनु भयो? आज पहिलो दिन हो, आजदेखि सुरु गर्नुभएको छ होइन?
लगभग 70 भन्दा माथि पुग्यो, 70 भन्दा माथि।
60-70 भन्दा माथि पुग्यो।
यो खाना बनाउने भाइलाई नि थोरै बोल्न लाउँ न।
अघि त्यो किनकि हजुर अघि 50वटा प्लेट ल्याएको, के अरे 100वटा ल्याएको,
सुभाष भाइलाई विशेष धन्यवाद हुनु पर्यो।
100वटा सकियो, फेरि अहिले फेरि 50 ल्याउनु भएको छ।
100 सिद्धियो। अब फेरि अर्को 50वटा प्लेट लिन आउनु भएको हजुर, 150 प्लेट आइसक्यो। ल खाना छ, ल ल ल ल ल
गुरु मिठो छ है।
बबाल छ यार, बबाल छ त,
आज के लाग्छ पोहोरको भन्दा आज, किनभने पहिलो दिन भएर अलिक कम भएको होला होइन गुरु?
आज गुरु एक वर्षपछि पशुपतिमा खाना खानु
ल ल ल ल सबैलाई पुऱ्याउनु पर्छ।
बबाल छ यार।
दाइ तपाईँ त्यस्तो गरिदिनु भयो भने
गुरु, पोहोर पनि आज एक वर्षपछि तपाईँले खाना खानुहुन्छ पशुपतिमा, कस्तो लागिरहेको छ? एक वर्षपछि तपाईँ पोहोर पनि खानुभएको थियो, आज पनि आएर खाँदै हुनुहुन्छ।
म भनेको यही परिस्थितिबाट हुर्केको मान्छे हुँ र म अर्कालाई फोहोर खाना खुवाएर गुणस्तर हिन खामन खुवाएर आफू चाहिँ फेरि मिठो खाना खाने मेरो सोच होइन।
होइन फेरि गुरु तपाईँलाई आरोप आउँछ, अरूलाई चाहिँ प्लास्टिकको उसमा दिएर आफू थालमा खायो भनेर कुरा काट्छन् नि यहाँ फेरि।
त्यो त तपाईँले भन्ने मात्र हो, अरूले भन्दैनन् होला।
होइन त्यो विरोधीहरूले कुरा काट्छन् क्या।
अनि विरोधीहरूले त के भन्छन् भने प्रकाश भुजेल त रोडमा बसेर त्यो भुइँमा राखिदिएर खाएको भए हुन्थ्यो नि भन्ला नि। अब प्लास्टिक सफा नि थाल भन्दा यो थालमा त कतिजना जुटो छ है।
अब विनय सरको पनि पाली होला नि खाने।
खाने खाने अब सबैलाई पुग्दैछ। ऊ एक ग्रुपमा मेरो भाइ आयो, कहाँ गएको?
विनय सरलाई खाना दिउँ।
विनय सरलाई
मैले खाने
बबाल छ त भात।
आयो टिमलाई नि पहिले खुवाएर टेस्ट गराउने हो।
हिजो आज
एउटा प्लेटमा विनय दाइलाई हालिदिइहाल त।
मानव बेच्ने दाइ भात खानुभयो तपाईँ, खाना खाउँ।
ए ल नमस्कार। ल सोध्नु यहाँ खाने भाइहरूलाई मिठो रहन्छ भने प्रकाश भुजेलले कहिले खाउँदैन।
हामीले सोधिसकेको छौँ, उहाँहरूले एकदम राम्रो एकदम मिठो भनेर खाइराख्नु भएको छ।
यता खाइसक्नु भयो होला।
खाना बनाउनु नाम के अरे गुरु?
यो सुभाष भाइ हो, सुभाष भाइले बनाएको खाना।
यी सुभाष भाइ यहाँ छन्, आफै खाना हाल्नुहुन्छ।
उहाँ विशेष गरी सुभाष भाइलाई धन्यवाद
एकदमै दुःख गर्नुहुन्छ
धेरै
दिनुपर्ने होइन,
हरेक कुरामा, हरेक
धेरै धन्यवाद उहाँले
उहाँले
कामहरूमा उहाँले।
आश्रमकै गुरुको आश्रमकै सक्रिय
ठिक छ नि? ठिक छ,
खाना खानु भयो हो?
हो नि।
भात खानुपर्छ है।
तरकारी नपाउनु भयो क्या? के छ?
अब अचारसँग हान्छन् केटाहरूले।
अघि धेरै
तरकारी पुरा खाइसक्यो है। ल खाना खानु ल।
विकास, यस नाम विकास
यहाँ त हामी जति बेला बसी नै आएको आयो हो।
खाने बेटा खाने छ त्यहाँ दिनँ तँ र विकासको एउटा लिए है। ए जम्मा एउटा लिन भाँडा त खाऊ बाबा, पानी पनि
भान्जा
गुरु
कता गएछ भान्जा? अगाडि आयो भने ऊभन्दा म अलिक कम छैन जस्तो लाग्छ मलाई चाहिँ।
विनय सर र तपाईँ मध्ये को एजेन्ट?
म अलि सानै हो, उहाँ जेठो हो, उमेरले
तपाईँ हुनुहुन्छ?
तैपनि उहाँले मेरो कर्मलाई इमानदारीपूर्वक कर्मलाई इज्जत गरेर सर भन्नुहुन्छ, म उहाँलाई गुरु भन्छु, आध्यात्मिक धर्मगुरु कर्मलाई भन्ने हो।
उहाँ जेठो हो। तर एकदमै विनय सरको मलाई कामलाई म सलाम ठोक्छु, किनभने बेवारिसे लास अहिलेसम्म 5,000 जलिसक्यो पशुपति आर्यघाटमा।
5600
तर नेपाल सरकार, यो प्रचण्ड सरकारले नि हेरेन, केपी सरकारले नि हेरेन, देउवा सरकारले नि हेरेन, गृहमन्त्री रवि लामिछाने पनि हुनुभयो हेरेनन्। को आएर हेर्ला भने त लास्टमा मलाई यसो दायाँ बायाँ पल्टी पल्टी हेर्दाखेरि दुर्गा प्रसाईलाई ल्यायो भने चाहिँ के होला जस्तो लागेको छ है।
दुर्गा जे होस् आए,
दुर्गा दाई यहाँ आयो नि त, लास जलायो नि त, यो सत्य कुरा बोल्नुपर्छ
हो, आउनुभयो आउनुभयो आउनुभयो। हो,
तर धेरैलाई बोलायो आउनु,
जनताको बिचमा होइन।
आउनु भएन है।
धेरैलाई बोलाउनु भयो उहाँले, तर दुर्गा दाई आउनुभयो के।
तर तपाईँले कहिलेकाहीँ रुँदै गरेको पनि हामी देखिरहेका छौँ क्या तपाईँ।
त्यही उनीहरू नआएरै हो। कमसेकम बेवारिसको लागि प्रकाश भुजेल यत्रो आश्रममा त्यत्र मान्छे हुँदाहुँदै पनि म एकछिन त्यहाँ लासको मुलायम गरेर आउँछु भनेर आउनुहुन्थ्यो। आउने बेलामा आर्थिक सहयोगहरू के के चाहिन्छ सबै गर्नुहुन्छ।
विनय सरले
तर त्यत्रा त्यत्रा व्यक्तिहरूलाई बोलाइयो, त्यत्रा त्यत्रा मान्छेहरूलाई बोलाइयो, त्यस्ता त्यस्ता वरिष्ठ व्यक्तिहरूलाई बोलाइयो, आउनु भएन। उहाँले लासलाई हेला गर्नुभयो, समय फुर्सद पाउनु भएन होइन।
हजुर हजुर।
तर ती नेता, मन्त्री, सांसद, ती मेयर सेयर ठुल्ठुला व्यक्तिभन्दा सबभन्दा व्यस्त मान्छे चाहिँ मैले देखेँ प्रकाश भुजेलले हो।
हात धुनु न।